आयुर्वेदिक उपचार पद्धतिलाई सुलभ, भरपर्दो, विश्वसनीय, लोकप्रिय र प्रभावकारी मानिन्छ। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि आयुर्वेदलाई एक प्रमुख चिकित्सा प्रणालीका रूपमा स्वीकार गरिसकेको छ। मानिसहरूको बढ्दो आकर्षणलाई मध्यनजर गरेर पश्चिमा मुलुकहरूले पनि आयुर्वेदिक चिकित्सा पद्धतिका विषयमा विज्ञानसम्मत ढङ्गले अध्ययन र अनुसन्धान गरिरहेका छन्। स्वास्थ्य क्षेत्रमा आफ्नो प्रभावकारी उपस्थिति जनाउन सफल बन्दै गएको आयुर्वेदिक उपचार पद्धतिलाई प्रवर्धन गर्न जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङले अथक प्रयास गरिरहेको छ। आयुर्वेदिक उपचारमा जनविश्वास बढ्दै गएका बेला यस केन्द्रले स्वास्थ्य रक्षाका लागि विविध उपचारात्मक, प्रवर्धनात्मक सेवा र प्रचारात्मक क्रियाकलाप गरिरहेको छ। परापूर्वकालदेखि हामीले वैकल्पिक उपचारका रूपमा आयुर्वेदिक उपचारलाई अपनाउँदै र विश्वास गर्दै आएका छौँ। आयुर्वेदको प्रभाव एलोपेथिकको जस्तो तुरुन्तै नभए पनि यसले दीर्घकालीन रूपमा रोगमुक्त गराउनेमा सेवाग्राही ढुक्क छन्।
यो चाहिँ बुवाले भन्नुहुन्थ्यो यहाँनिर आयुर्वेदिक राम्रो हुन्छ, यो चाहिँ एकदम बौद्धिक पहिला पहिला यही उपचार गर्दा गर्ने प्रविधि हो। अहिले डक्टर अनि यहाँ अरूसँग बुझ्दा पनि धेरैजनाले हस्पिटलमा चाहिँ गर्न नसकेपछि यहाँ आएका देखियो अनि यहाँ भेट्यो। अनि मलाई चाहिँ विश्वास लाग्यो कि अब यहाँ पनि हुन्छ हुने रहेछ भनेर। अनि मैले हिजो पनि चेक गर्दा यो चिरफारै गर्नुपर्छ न ब्यान्डेज गर्नुपर्छ, होइन यसैबाट हुन्छ भन्नुभयो डक्टर साहबले पनि। अनि त्यो भएर पनि अब त्यो विश्वास लाग्यो।
यो अब मुख्य कुरो हामी अब खाना पनि जैविकै खान्छौँ, हामीले आफ्नै यो औषधि पनि जैविकै हो। त्यसो भएको हुनाले विश्वासै छ।
हल्का हात अलिक दुख्ने रहेछ, अलिक कम भएको छ पहिलाको भन्दा।
आयुर्वेदिक उपचार पद्धति प्रभावकारी हुँदाहुँदै पनि प्रचार प्रसार अभावका कारण यसप्रति अपेक्षित रूपमा आकर्षण बढ्न सकेको छैन। जनमानसमा अझै पनि आयुर्वेदिक उपचारका बारेमा पर्याप्त सचेतना नफैलिँदा सर्वसाधारण चर्को मूल्य तिरेर अरू विधिबाट उपचार गराउन बाध्य छन्। अरू किसिमको विधिबाट उपचार गराउँदा चाँडै रोगमुक्त हुने भन्दै खर्चको बोझ बोक्ने सेवाग्राही साइड इफेक्ट लगायत समस्या झेल्नु परेपछि यहाँ आइपुग्ने गरेका छन्। विशेष गरी ग्यास्ट्रिक, पेट दुख्ने, खाना नरुच्ने, बाथ लगायत समस्याका बिरामीले यहाँबाट सेवा लिने गरेका छन्। आयुर्वेदिक उपचार पद्धतिमा कमै विश्वास गर्नेहरू पनि अहिले आयुर्वेदिक औषधिको भर पर्न थालेका छन्। यहाँ छोटो समय उपचार गराउँदा नै आफ्नो स्वास्थ्यमा सुधार महसुस भएको सेवाग्राहीहरूको भनाइ छ।
प्रायः जसो मान्छेहरूले अब सबैजनाको यस्तै सबैभन्दा बेसी अहिले सबैको कम्मरदेखि उँधो दुख्ने समस्या भएको छ। घुँडा कम्मर पोल्ने दुख्ने यस्तो भएको छ। हस्पिटल गएर औषधि खाँदा खाँदा उहाँहरूलाई चाहिँ सबैले भन्दै हुन्छ हल्का फुल्का हामीले आयुर्वेदिकको औषधि खाएर हामीलाई निको हुँदैछ भन्ने खालको महसुस गर्न थाल्नुभयो सबैजनाले। अनि हामीले पनि त्यो ज्ञानका लागि चाहिँ अब कसो हुँदो रहेछ त भनेर हामीले पनि ज्ञान पाउनलाई यहाँबाट आज चाहिँ हामी पनि जाउँ न त भन्ने आमाले पनि हस्पिटल जाने कुरो गर्दै हुन्थ्यो, नजाउँ न त आमा अब जाउँ उतै आयुर्वेदिकमा कस्तो हुन्छ एकचोटि बुझौँ भनेर अनि म पनि लिएर आएको।
यसमा चाहिँ अलिकति विशेष गरी नसाका रोगीहरू विशेष आयुर्वेदिकले ठिक हुन्छ भन्ने जस्तो भयो र मान्छेहरू धेरै बिमारी रोगी भए। अब एलोपेथिक हस्पिटलहरूमा जाँदा पनि धेरै भिडभाड, आयुर्वेदिकमा अलिक त्यस्तो धेरै भिड हुँदैन। हुन त मान्छे प्रशस्त आउनुहुन्छ, त्यही पनि जति आयुर्वेदिकमा हुने जति हुँदैनन्, एलोपेथीमा हुने जति हुँदैनन्। त्यस कारणले अब विश्वास हाम्रा बाउ पुर्खा बाजेले पनि गरेका हुन्, त्यसै कारणले पनि विश्वास लागिरहेछ, त्यही भएर आएको हो।
स्वास्थ्य जीवनको आधार आयुर्वेदिक जीवनशैली र उपचार भन्ने उद्देश्य लिएर अनवरत लागि परेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङमा सेवा लिनेहरूको सङ्ख्या बढ्न थालेको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा रहेको यस केन्द्रबाट चालु आर्थिक वर्षको हालसम्म 37,814 जना बिरामीले स्वास्थ्य सेवा लिएका छन्। गएको आर्थिक वर्षमा 19,000 जनाले ओपिडी सेवा लिँदा त्यसभन्दा अघिल्लो वर्ष 14,000 जनाले बहिरङ्ग सेवा लिएका थिए। अहिले दिनहुँ सरदर 100 भन्दा बढी सेवाग्राही विशिष्टीकृत सहितको सेवा लिन यहाँ आउने गरेको सेवा केन्द्रले जनाएको छ।
मोरङसहित कोशी प्रदेशका अरू जिल्ला, मधेस प्रदेशका जिल्ला अनि छिमेकी मुलुक भारतका बिरामी पनि यहाँ आउने गरेको सेवा केन्द्रको तथ्याङ्क छ। विशेष गरी हड्डी खिइने रोग जस्ता हाड जोर्नी तथा नसा सम्बन्धी रोगबाट पीडित बिरामी, बाथ, पेट सम्बन्धी समस्या, डिप्रेसनजन्य मानसिक समस्या लिएर बिरामी यहाँ आउँछन्।
बढी मात्रामा हाड जोर्नी नसा सम्बन्धी समस्याहरू, विशेष गरी हड्डी खिइने रोगको र साथसाथै अन्य विविध किसिमका बाथ व्याधि सम्बन्धी र केही मात्रामा पेट सम्बन्धी समस्याहरू जसलाई हामी अम्लपित्त भन्छौँ अथवा एसिड पेप्टिक डिसअर्डर भन्छौँ, त्यस्तै सँगसँगै विबन्ध अथवा कन्स्टिपेसन र केही मात्रामा अहिले विगतको केही समयदेखि हेर्दै आउँदाखेरि चाहिँ मानसिक समस्याहरू, विशेष गरी डिप्रेसनजन्य रोगहरू चाहिँ धेरै मात्रामा आएको मैले पाएको छु। यसबाहेक यस संस्थालाई चाहिँ अलिकति प्रचलित बनाउन, एउटा नाम चलाउनलाई सहयोग भएको चाहिँ गुदद्वार सम्बन्धी रोगहरू, विशेष गरी पाइल्स, फिस्टुला जस्ता रोगहरूको चाहिँ यहाँ क्षारसूत्र विधिले उपचार हुने भएकोले त्यस सम्बन्धी बिरामीहरूको पनि सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गएको छ।
2053 सालमा स्थापना भएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले मोरङका विभिन्न पालिकामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना गरेर आफ्नो सेवा विस्तार गरिरहेको छ। जहदा, लेटाङ, रङ्गेली, मिक्लाजुङ र कानेपोखरीमा नागरिक आरोग्य सेवा केन्द्र स्थापना गरी सेवा प्रदान गर्दै आएको आयुर्वेद स्वास्थ्य केन्द्रले जिल्लाको उर्लाबारी, बेलबारी र रतुवामाईमा आयुर्वेद औषधालय पनि सञ्चालन गरिरहेको छ। यस केन्द्रबाट आयुर्वेद बहिरङ्ग सेवा, पञ्चकर्म, शल्य चिकित्सा, अन्तरङ्ग, अग्निकर्म, होमियोप्याथिक चिकित्सा, उपचारात्मक योग, स्वस्थ जीवन परामर्श सेवा दिने गरिएको छ। नागरिक आरोग्य सेवा केन्द्रबाट सामान्य चिकित्सा, स्तनपायी आमा तथा मातृ शिशु सुरक्षात्मक, ज्येष्ठ नागरिक स्वास्थ्य संरक्षण तथा प्रवर्धनात्मक सेवा, प्रयोगशाला, निशुल्क औषधि वितरण र सशुल्क फार्मेसी सेवा लगायत सेवाहरू प्रदान गरिँदै आइएको छ। रोग लाग्नेको उपचारमा कुनै कसर नछोड्ने यस आयुर्वेद स्वास्थ्य केन्द्रले स्वास्थ्य प्रवर्धन सेवाका रूपमा रोग लाग्नै नदिने गरी काम गरिरहेको छ।
अरू जिल्लामा यति धेरै विज्ञको सेवा छैन, विशिष्टीकृत सेवाहरू छन्। यहाँ विज्ञहरू एमडी गरेका डाक्टरहरू हुनुहुन्छ, पञ्चकर्मका विज्ञ एकजना सर हुनुहुन्छ, अनि काय चिकित्साको विज्ञ सरहरू हुनुहुन्छ। त्यस कारणले पनि मलाई लाग्छ बिरामीको चाप बढेको छ र यहाँ सर्भिसहरूमा शल्य चिकित्साको सर्भिस हुन्छ, काय चिकित्साको भइ नै हाल्यो, पञ्चकर्मको भइहाल्यो, अनि सशुल्क फार्मेसी छ हाम्रो, निःशुल्क फार्मेसी छ, प्रकृति चिकित्सासँग सम्बन्धित सेवाहरू छ। अनि रोग लाग्नेको उपचार त हुन्छ हुन्छ, रोग नलाग्ने व्यक्तिको पनि स्वास्थ्य प्रवर्धन सेवा भनेर एउटा स्वास्थ्य प्रवर्धनको सेवा हामीले दिइरहेका छौँ, थेरापेटिक योगका सर्भिसहरू दिइरहेका छौँ। साथै एउटा आयुर्वेदमा वैकल्पिक चिकित्सा सेवा अन्तर्गत होमियोप्याथिक चिकित्सक पनि हामीसँग छ र होमियोप्याथिक सेवा पनि हामी दिइरहेका छौँ। त्यसैले पनि आकर्षण बढेको छ।
केन्द्रले आयुर्वेद तथा योग शिक्षा, जडीबुटी चिनारी, स्वस्थ जीवन लगायतका विषयमा कार्यक्रम सञ्चालन गरिरहेको छ। परम्परागत उपचार पद्धतिलाई प्रवर्धन गर्दै आयुर्वेदिक उपचार र योगको माध्यमबाट आरोग्यताका लागि जनस्तरमा सचेतना विस्तार गर्ने काममा यो आयुर्वेद स्वास्थ्य केन्द्र लागि परेको छ। केन्द्रले स्तनपायी आमा सेवा, ज्येष्ठ नागरिक सेवा, इम्युनिटी सुधार सेवा, खोप कार्यक्रम, क्षयरोगीलाई डट्स सेवा, स्वस्थ जीवनशैली, विद्यालय शिक्षा र जडीबुटी परिचयात्मक कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसबाहेक महिला स्वास्थ्य स्वयंसेविका तथा जनप्रतिनिधिहरूलाई आयुर्वेद चिकित्साबारे जानकारी दिन अन्तर्क्रिया गर्ने काम गरिरहेको सेवा केन्द्रले योग दिवसको अवसरमा विविध कार्यक्रम गर्ने गरेको छ।
जनशक्तिले भ्याइ नभ्याइ त्यो कामहरू गरिरहेको अवस्था म देख्छु। र त्यस्तै गरेर त्यहाँ औषधिहरू पनि अत्यन्तै निम्न रहे तापनि, कम रहे तापनि उहाँहरूले एकदम मजाले त्यसले परिचालन गरेर काम गरेको देखिरहेको छु मैले चाहिँ। र मैले त भन्ने पनि गरेँ, प्रदेश सरकारका मन्त्रीहरूलाई पनि कुरा गरियो, अनि त्यस्तै गरेर सचिवहरूसँग पनि कुरा गरियो, त्यहाँ डाक्टरहरूसँग कुरा गरियो। यो चाहिँ किन इलोपेथिक र होमियोपेथिक, इलोपेथिक र आयुर्वेदिकमा यस्तो चाहिँ नि कुरा हो, यसले पक्षपात आयुर्वेदिक हाम्रो पुरानो परापूर्वकालदेखि चलेका आयुर्वेदिक चिज हो। आयुर्वेदिक बेगर त एलोपेथिक पनि सम्भव छैन पनि भनेर मैले भने। र तथापि पनि के गर्ने, अब त्यो चाहिँ नि आयुर्वेदिकलाई अलिकति बजेट चाहिँ कमै छुट्याउने गरेका छन् सरकारले, यो विभेदै छ।
स्वास्थ्य विभागबाट सिफारिस गरिएका 95 प्रकारका औषधिमध्ये यहाँबाट 29 प्रकारका औषधि पनि निशुल्क रूपमा उपलब्ध गराउने गरिएको छ। त्यसमध्ये 23 प्रकारका औषधि वर्षभरि निशुल्क वितरण हुँदै आएको छ भने सशुल्क फार्मेसीबाट पनि 10% छुटमा औषधि वितरण भइरहेको छ। केन्द्रले 15 शैय्याको आयुर्वेद अस्पताल पनि सञ्चालन गरिरहेको छ, जसमा हाल 4 जना विशेषज्ञ चिकित्सकसहित 36 जना कर्मचारीले सेवा दिइरहेका छन्। तथापि यो जनशक्ति पर्याप्त भने होइन। अपेक्षित जनशक्तिको अभाव, अत्याधुनिक उपकरणको अप्राप्ति, भौतिक पूर्वाधार अनि पुग्दो औषधिको अभाव लगायत विविध चुनौती केन्द्रले बेहोरिरहेको छ।
सक्यो भन्ने चाहिँ होइन। हामी कहाँ आफ्नै आफ्नै जग्गा र भवन पनि छ। सानो जग्गा र दुई तले भवनमा सेवा दिन अप्ठ्यारो भएको कारणले गर्दाखेरि यो सेवा विस्तार गर्नका लागि भनेर हामीले यो अर्कै ठाउँमा चाहिँ अहिले विस्तार गर्नका लागि भाडामा सञ्चालन भइरहेको एउटा घरमा हामी सञ्चालन गरिरहेका छौँ। र हाम्रो प्रमुख समस्या भनेकै आफ्नै जग्गा आफ्नै भवन नहुँदाखेरि चाहिँ हरेक सेवाहरू सहज ढङ्गले सञ्चालन गर्नलाई गाह्रो भइरहेको अवस्था छ। यो समस्या समाधानको लागि हामीले स्थानीय सरकार लगायत सम्बन्धितहरूसँग चाहिँ पहल गरि नै रहेका छौँ। त्यो बाहेक अर्को समस्या भनेको चाहिँ प्रमुख समस्या औषधि रहेको छ। औषधि चाहिँ नेपाल सरकारले निःशुल्क रूपमा वितरण गर्नु भनेर चाहिँ विभिन्न लगभग 28-29 प्रकारका औषधिहरू निःशुल्क रूपमा वितरण गर्नु भन्ने कुराहरू उल्लेख गरेकोमा यो हरेक वर्ष औषधिको बजेट चाहिँ घट्दो अवस्थामा छ। त्यो कारणले गर्दाखेरि 12 महिना हामीले बिरामीलाई चाहिँ निःशुल्क रूपमा औषधि दिन सक्ने अवस्था छैन। यो आर्थिक वर्षमा मात्रै भन्दाखेरि भन्ने हो भने लगभग सुरुको 5-6 महिना मात्रै हामीलाई औषधि पुग्यो। त्यसपछिको अवस्थामा अहिले भनेको एकदमै औषधिको हाहाकार छ र औषधि वितरण, औषधि उपलब्ध गराउने हाम्रो स्वास्थ्य मन्त्रालय आपूर्ति व्यवस्थापन केन्द्रबाट आउनुपर्ने अवस्था रहेको थियो। त्यो पनि सहज रूपमा नआउँदाखेरिको अवस्थामा हामीलाई यसले चाहिँ धेरैभन्दा धेरै नकारात्मक असर गरिरहेको अवस्था छ। त्यो बाहेक हाम्रो उपचारमा सहयोग गर्ने विभिन्न डायग्नोस्टिक टुल्सहरू छन्, जस्तै एक्सरे भयो, युएसजी मेसिनहरू भयो, इसिजी मेसिनहरू भयो। यो खालका चाहिँ आधुनिक उपकरणहरूको अभावको कारणले गर्दाखेरि पनि हाम्रो उपचारमा कहीँ न कहीँ कतै न कतै त्यसले असहजता चाहिँ अप्ठ्यारो बनाइरहेको अवस्था छ।
विभिन्न समस्याका बावजुद पनि यस केन्द्रले 25 शैय्याको अन्तरङ्ग सेवा सहितको अस्पताल चलाउने उद्देश्य लिएको छ। विस्तारित सेवासहितको आयुर्वेद सेवालाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने लक्ष्य केन्द्रको छ। तर यसका लागि सुविधा सम्पन्न भवन तथा आवश्यक जनशक्तिको व्यवस्था सम्बन्धित निकायले गरिदिनुपर्ने देखिएको छ।
आयुर्वेद स्वास्थ्य केन्द्रहरू मोरङको कुरा गर्नुपर्दा र अन्य यो जिल्लामा 14वटा अरू पनि संस्थाहरू छन् होइन। कम्पेरिटिभली हेर्दाखेरि यो आयुर्वेद मोरङले राम्रै प्रगति गरेछ। भाडैमा संस्थाले पनि त्यहाँ चाहिँ ओपिडीहरू हेर्ने मात्रै होइन, इनपेसेन्ट अथवा बिरामी भर्ना गरेर उपचार पनि गरेछ। त्यहाँ विभिन्न पञ्चकर्मदेखि लिएर थुप्रै थेरापीहरू, फिजियोथेरापी लगायत थुप्रै कुराहरू पनि त्यहाँ सुरु गरेको छ। गर्दा हुँदो रहेछ भन्ने हिसाबमा त्यहाँ मोरङ स्वास्थ्य आयुर्वेद स्वास्थ्य केन्द्र चाहिँ देखाएको छ। तर जति उहाँले सोच्नु भएको छ, जुन एउटा इन्भिजन गर्नुभएको छ, त्यो अनुसार बजेट चाहिँ व्यवस्था गरिएको अवस्था छैन। र आफ्नै भवन पनि सानो भवन चाहिँ यतापट्टि अर्कै ठाउँमा छ र उहाँले भाडामा लिनुभएको छ। र उहाँले गर्न चाहेको सेवा र अहिलेको डाक्टरहरू जुन हिसाबले विज्ञ भएर आयुर्वेद सेवाको जुन एउटा अध्ययन गर्नुभएको छ, उहाँहरूको चाहिँ सेवा अथवा पढाइ अथवा अध्ययनलाई चाहिँ उपयोग गर्ने हिसाबले हो भने हामीले जुन हिसाबको माग गरेको छ औजार उपकरण व्यवस्थापनहरू ती कुराहरू हुन सकेको छैन। त्यो चाहिँ अब माननीय मन्त्रीज्यूले पनि यसबाट यो बजेटमा अलिकति बढी सम्बोधन गर्ने हिसाबले बजेट विनियोजन भएको छ। यसपटकदेखि ती कुराहरू सुधार्न सकिन्छ जस्तो पनि मलाई लागेको छ।
अत्यावश्यक आयुर्वेदिक औषधिहरू बढाएर निशुल्क वितरण गरिने औषधिको पर्याप्त व्यवस्था अनि एक्सरे, युएसजी, एसिजी आदि उपकरणको व्यवस्था गरिदिएमा केन्द्रले आफूलाई अझ अब्बल साबित गर्ने अनुमान लगाउन सकिन्छ।